13 दिनको साथीहरू, 13 दिनको कमाइ हो है। कति छ let's see है, देख्यो होला तपाईँहरूलाई पनि देखाउने छु है। सो चेक this out है, ठिक छ। यतातिरको माइन्ड नगर्नु होला साथीभाइहरू है। सो यो चाहिँ चुरोटको बट्टाहरू यताउति, यो 13 दिनको कमाइ हो साथीभाइहरू है। सो ल ल साथीभाइ, so hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात। Look at that, this is my room गाइजहरू है। आजको भ्लगको सुरुवात भनेको चाहिँ रुमबाट भइरहेको छ। अनि सो च्यानलमा हेर्ने सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु। मेरो च्यानल माैरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। सधैँ चाहिँ आज पनि न्यू डे न्यू भ्लगको साथमा म तपाईँहरूमा आज उपस्थित भइसकेको छु। सो सबैजनाले माया र सपोर्ट गरिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला साथीभाइहरू है। सो आज तपाईँहरूलाई म केही कुरो भन्नेवाला छु र केही कुरो देखाउनेवाला पनि छु है। सबैजनाले माया र सपोर्ट गरिदिनु होला। अनि मैले दुई चार दिनदेखि अगाडिदेखि भ्लगहरू अलिक मजाले हाल्न पाइरहेको थिइनँ साथीभाइहरू है, त्यसको लागि चाहिँ सरी है। हिजो आइतबार चाहिँ छुट्टी, हाम्रो छुट्टी थियो होइन। अनि सो आज चाहिँ म ड्युटी गइनँ है। सो त्यस्तै त्यस्तै अलिकति केही केही समस्याहरू आएर गएर साथीभाइहरू म आज चाहिँ रुममै रेस्ट बसेँ है। सो भोलिदेखि फेरि ब्याक टु ब्याक ड्युटी आउनेछु, ड्युटी जानेछु है। अनि सो है सबैजना thank you so much है, यति धेरै माया र सपोर्ट देखाइराख्नु भएको छ। सो है सबैजनाले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला साथीभाइहरू है, किनकि अलिकति वाच टाइमको जरुरत छ मलाई होइन। किनकि अब तपाईँहरूलाई मैले यत्रो वर्षदेखि होइन, डेढ दुई वर्षदेखि मैले तपाईँहरूलाई इन्फर्मेसन भ्लगहरू देखाइरहेको छु होइन। सो तपाईँले हेरिराख्नु भएको छ, मन पराइदिइराख्नु भएको छ, कमेन्ट गरिराख्नु भएको छ, सब्सक्राइब पनि गरिराख्नु भएको छ, धेरैजना सब्सक्राइब गरिराख्नु भएको छ, दिने दिने सब्सक्राइब पनि बढिरहेको छ, त्यसमा पनि खुसी। तर वाच टाइम चाहिँ साथीभाइहरू मेरो अलिकति कम्प्लिटली भएको छैन है। सो धेरै पनि छैन, दुई अढाई सय तिन सय छ साथीभाइहरू। सो दुई अढाई सय तिन सय भन्नुको मतलब कि अब दुई सय अढाई सय यो दुई तिन सय घन्टा जति चाहिँ छ है, त्यति चाहिँ पुर्याइदिनु होला साथीभाइहरू प्लिज है, तपाईँहरूलाई बिन्ती गर्नेछु। अनि है सो मैले हिजो होइन एउटा भ्लग हालेको थिएँ साथीभाइहरू होइन, हाम्रो भेना यताउति होइन, 13 दिनमा 20,000 यस्तो उस्तो भनेर। सो है चेक this out है, यो चाहिँ भनेको मेरो कमाइ हो साथीभाइहरू, कमाइ हो कति दिनको भन्नुहुन्छ भने है, सो अन्ली 13 दिनको साथीभाइहरू, 13 दिनको कमाइ हो है। कति छ let's see है, देख्यो होला तपाईँहरूलाई पनि देखाउने छु है। सो चेक this out है, ठिक छ। यतातिरको माइन्ड नगर्नु होला साथीभाइहरू है। सो यो चाहिँ चुरोटको बट्टाहरू यताउति, यो ब्रस सस चार्जर सार्जर छ है। So check this out, my room यस्तो भइरहेको छ अहिले भर्खर म चाहिँ सुतेर उठेको होइन। सो एक्लै बस्छु म चाहिँ रुममा। अनि यहाँ माथि हाम्रो नेपाली ब्रान्डको चौचौ पनि छ, यता मेरो डायरी छ, यता लुगा सुगा यस्तो छ, अलि लथालिङ्गै भइरहेको छ रुम। अब त्यही त हो नि, अलिकति छोरा मान्छे भइसकेपछि, अलिकति छोरा मान्छे बसेपछि लथालिङ्गै हुन्छ, तर अलिकति सफा सुग्घर पनि गर्नुपर्छ। तर भुइँहरू त सफा छ है साथीभाइहरू है। सो चेक this out है, यो यिनीहरू भनेको त जाँदैन होइन, यो अलिअलि उयो लागेको त मैले अस्ति पनि घोटेको गएन है। सो अरू कुरो सबै ठिकै छ होइन। अनि हाम्रो एयर कन्डिसनको लागि भनेको सबको यो फ्यान पनि छ साथीभाइहरू, त्यति फ्यानको भनौँ न सदुपयोग चाहिँ मैले गरेको छुइनँ है, त्यही हो साथीभाइहरू। अनि लुगाहरू यस्तो यस्तै छ है। सो सबै मैले नेपालबाट मगाएको हो आउँदाखेरि है, अलिकति होइन अब माैरिससमा अलिकति जाडो जाडो होला भनेर त्यति बेला हामी आउँदाखेरि त्यति साह्रो उयो थिएन, तर हामी ठिकै लाग्छ मलाई चाहिँ। मलाई चाहिँ कस्तो छ भने अलिकति गर्मी ठाउँमा पनि होइन झ्याप्प लुगा लाउने बानी छ साथीभाइहरू। अनि अर्को कुरो भनेको है, सो क्यारम बोर्ड सेरम बोर्ड पुल सुल सब छ क्या साथीभाइहरू, यति मजा आउँछ क्यारम बोर्ड खेल्नु। म चाहिँ पुल खेल्न चाहिँ मलाई आउँदैन, यसो सिक्दैछु है, बवाल तरिकाले पड्काउनु पर्ने हुन्छ भोलि दिनमा नेपाल गएर भनेको। अनि क्यारम बोर्ड त भरिको च्याम्पियनै भइहाल्यो, किङै भइहाल्यो साथीभाइहरू। गाउँमा त पहिला त होइन, हाम्रो गाउँमा चाहिँ एउटा सिजन हुन्छ है। सो सिजनमा चाहिँ बिहान भात खाएदेखिको बेलुका 10-11 बजीसम्म पहिला क्यारम बोर्ड खेल्थ्यौँ हामी होइन। सो होइन त्यही हो साथीभाइहरू। अनि यहाँ पनि आएर यहाँ चाहिँ काठको गोटी छ, सानो बोर्ड छ क्या है, यस्तो मजा आउँछ क्यारम बोर्ड खेल्न साथीभाइहरू। काठको गोटी छ र पनि हान्नु चाहिँ बिर्सेको रहेछ क्या, एउटा मिस्टेक हुँदैन साथीभाइहरू। सो यहाँ हाम्रो भेनाले पनि मजाले हाल्नु हुँदो रहेछ क्या कोही चाहिँ होइन। सो निलको निल होइन, भेनालाई पनि अहिले चाहिँ भेनाले पनि बानी भइसक्यो है। सो अहिले चाहिँ भेनाले निल चाहिँ काटिराखेको हुन्छ है। सो अरू बेला चाहिँ भनेको निलको निल हानिदिइराखेको हुन्छु, बरु पुल चाहिँ मलाई आउँदैन, पुल चाहिँ दाइहरूले दामी खेल्छ, बबाले खेल्छ है, त्यो पनि तपाईँलाई कुनै दिन देखाउने छु। अनि म नेपालबाट आउँदाखेरि साथीभाइहरू होटल लाइनमा है, होटल लाइनमा म नेपालबाट आउँदाखेरि भनेको नयाँ साल 17,100मा आएको बेसिक स्यालेरी है। सो 17,100 बेसिक स्यालेरीमा आएको। सो अहिले हेरौँ, चेक this out है, तपाईँहरूको सामुने छ है। यो भनेको मेरो 13 दिनको कमाइ हो साथीभाइहरू, 17,000 छ है। 13 दिनको कमाइ 17,000 छ साथीभाइहरू। अनि मेरो भनेको चाहिँ है, सो प्रायः माैरिसस आउने मान्छेहरूको सबैको पनि होइन कस्तो हुन्छ भने एक महिनाको बेसिक स्यालेरी 17,000, 18,000, 19,000, 20,000 कति कति हुन्छ अहिलेको नयाँ गभर्मेन्टको रुल्स रेगुलेसन अनुसार है। सो त्यही हो साथीभाइहरू, तपाईँहरू अलिकति विचार गरेर आउनु होला। तपाईँहरूलाई मैले आज किन भन्दैछु, के देखाउँदैछु होइन भन्ने कुरा, कुन काममा कतिको कमाइ हुन्छ भनेर तपाईँहरूलाई मैले पहिला पनि भनिसकेको छु है। सो अनि कामहरू चेन्ज गर्न यताउति, यहाँको पासपोर्ट रिन्यू गर्नु यताउति, नेपाल एम्बेसी के छ कस्तो छ त्यो विषयमा मलाई पनि अलिअलि भन्नु मन लागेको छ साथीभाइहरू। सो भिडियो अन्तिमसम्म हेर्नु होला। अनि यो चाहिँ भनेको मैले अघि भनिहालेँ है, 13 दिनको कमाइ हो। सो चेक this out है, 17,000 छ यहाँनिर चाहिँ साथीभाइहरू है। 1 2 3 4 5 6 7 8 होइन, अब यहीँ होइन 9 10 11 12 13 14 15 16 होइन, यस्तो पुरै चाहिँ गरेर देखाउनु हुँदैन साथीभाइहरू है। सो 16सम्म गनिहालेँ, देखिहाल्नु भयो होला है। सो यो चाहिँ भनेको मेरो 13 दिनको कमाइ हो साथीभाइहरू, हिसाब गर्नु आफै होइन। 3 इन्टु 17 हाम्रो साथीभाइहरू है। सो कति हुन्छ है, चेक this out, comment सेक्सनमा भन्नु होला है। अनि यो चाहिँ भनेको साथीभाइहरू है, मैले हिजोको भ्लगमा पनि हालेको थिएँ है, कुन काममा कतिको कमाइ हुन्छ भनेर। सो साथीभाइहरू है, कन्स्ट्रक्सन लाइनमा चाहिँ अलिकति पैसा चाहिँ छ है साथीभाइहरू है। म चाहिँ त्यही भन्छु तपाईँहरूलाई, तपाईँहरू आउनु मन छ भने तपाईँहरूलाई मैले होइन कन्स्ट्रक्सन लाइनमा तपाईँहरूलाई मेसनको कामहरू भयो, टाइल्स जोड्नु होइन, ब्लक जोड्नु होइन, सो अनि हुन्छ नि मेसनको काम जति पनि हुन्छ, प्लास्टर गर्नु होइन, अब यताउति फिनिसिङ हाल्नु यताउति सबै गर्नु तपाईँलाई आउँछ भने तपाईँले बबाले कमाउन सक्नुहुन्छ है। सो अहिले चाहिँ मान्छेहरू धेरैजना भिजिटमा आएर चाहिँ के काम गर्छ भने साथीभाइहरू यस्तै काम गर्ने हो क्या है। अनि जो जतिलाई सिप छ, जो जतिलाई सिप छ होइन, जो जतिसँग सिप छ भने होइन, ट्यालेन्ट छ भने यस्तै काम गर्ने होइन, माैरिससको दिनको होइन 2000, 2500, 3000 कमाउने है। यही छ साथीभाइहरू। भिजिटमा आएर के काम गर्ने, भिजिटमा आएर के काम गर्ने भन्नुहुन्छ भने सो साथीभाइहरू है यस्तै काम गर्ने हो खोजेर होइन, यस्तै काम गर्ने हो होइन। कति त कम्पनीले वर्क पर्मिट निकालिदिन्छ, कतिको निकालिदिँदैन साथीभाइहरू, त्यत्तिकै हुन्छ है। सो अनि यसरी नै काम गर्ने है। कुनै कुनैको त भिजिटमा आएर राम्रो पऱ्यो भने त यसरी नै कमाइ हुन्छ साथीभाइहरू है। सो के भन्नु तपाईँहरूलाई, अब मैले हिजो भेनाहरूको बारेमा भनिहालेँ होइन। सो भेनाहरूको 13 दिनको कमाइ 20,000 भनेर साथीभाइहरू है, मेरो 13 दिनको कमाइ 17,000, त्यति छ है। यहीँ छ तपाईँहरूको अगाडि आँखा सामने छ सबै भनेको है। पैसा चाहिँ अस्ति दिन नै दिएको है, अब चाहिँ 15-15 दिनमा यस्तो हुन्छ साथीभाइहरू है। सो त्यही हो है, मैले भन्नु खोजेको के हो बुझिहाल्नुभयो होला। अलिकति नयाँ आउँदै हुनुहुन्छ भने विचार गरेर आउनु होला है। कम्पनी चेन्ज गर्नु यताउति चाहिँ मैले हिजो पनि भनेको थिएँ साथीभाइहरू, कम्पनी चेन्ज गर्नु चाहिँ यहाँनिर है अलिकति गाह्रै छ, असम्भवै छ है। कम्पनी चेन्ज गर्न चाहिँ मिल्दैन साथीभाइहरू, किनकि होइन तपाईँहरूको कम्पनी अब तपाईँहरूलाई नेपालबाट यहाँ ल्याउनलाई तपाईँको कम्पनीको हात हुन्छ साथीभाइहरू। यहाँ ल्याएर तपाईँको कम्पनीले फेरि अर्को कम्पनीमा लाउँदैन, किनकि त्यत्रो दुःख मेहनत प्रयोग गरेर तपाईँहरूलाई यहाँ ल्याएको हुन्छ। सो यहाँबाट फेरि तपाईँलाई अर्को ट्रान्सफर दिँदैन, कुनै कुनैले मात्रै दिन्छ होइन। त्यस्तै सिचुएसन अवस्था पऱ्यो, कम्पनीमा केही समस्याहरू आयो होइन, काम दिन सकेन यताउति गरेर भने तपाईँहरूले भनेर कम्प्लेन गरेर के गरेर हुन्छ, कसो गरेर हुन्छ है, लेबर कोर्टमा गएर हुन्छ, के गरेर हुन्छ, तपाईँले त्यो अवस्थामा कम्पनी चेन्ज गर्न सक्नुहुन्छ। मलाई कम्पनीमा काम दिएन भनेर त्यो पैसा दिएन, के हो कस्तो हो, मलाई 3 वर्षको कन्ट्र्याक्ट भनेर लिएर आएको, 2 वर्षको कन्ट्र्याक्ट भनेर लिएर आएको होइन। सो हामीलाई काम चाहिन्छ, हामी कमाउन आएको मान्छे होइन, यसरी हामीले चित्त बुझेको छैन, हामीलाई कम्पनी चेन्ज गर्दै होइन कि होइन भने पुरा हिसाब गरेर हामीले नेपाल पठाइदिए भन्ने त्यो खालको टाइपको तपाईँले प्रस्ताव राख्नुभयो भने तपाईँहरूसँग है काम दिन सकेन, सरले सेलेरी दिन सकेन भने जस्तो पेपरमा लेखेर जस्तो सेलेरी दिन सकेन, काम दिन सकेन भने तपाईँले त्यो अवस्थामा है कम्पनी चेन्ज गर्न सक्नुहुन्छ। यदि कम्पनीले मान्यो भने। कुनै कम्पनीले चाहिँ पैसा पे गरेर नेपाल पठाउँछ है, कुनैले चाहिँ होइन त्यत्तिकै पनि पठाइदिन्छ है, कुनैले चाहिँ ल ठिकै छ नि त अब दिन नसकेपछि कम्पनी चेन्ज गरिदिन्छ साथीभाइहरू। त्यही अलिकति गाह्रो छ कि त भागेर डाइरेक्ट भागिदिने हो साथीभाइहरू है। सबैजना प्रायः मान्छेहरू चाहिँ एग्रिकल्चरमा आएर होइन सो फँसेको हुनाले गर्दा त्यसरी है बाहिर बाहिर अनि कम्पनी छोडेर हिँडेर काम गरिदिन्छ है। सो त्यो यसो गर्दा चाहिँ अलिकति विचार पुऱ्याउनु पर्ने हुन्छ, अलिकति काम गर्दा सेफ्टी तरिकाले होइन, अलिकति लुकेर लुकी लुकी काम गर्नुपर्ने हुन्छ साथीभाइहरू है। सो धेरैजना छ क्या साथीभाइहरू यहाँनिर है, भनौँ न गैर कानुनी हिसाबले बस्ने मान्छेहरू धेरैजना छ क्या यहाँनिर है। सो त्यस्तो कतिजना छ नि अब भनेर साध्यै छैन साथीभाइहरू। त्यही हो माैरिसस भनेको दलले एजेन्टले फसाएर मान्छेहरूलाई ल्याएर है, नेपालमा जे जस्तो दल एजेन्टहरू हुन्छ यहाँ पनि त्यस्तै छ साथीभाइहरू है। सो अलिकति विचार पुऱ्याएर आउनु होला जो जति आउँदै हुनुहुन्छ है, कम्पनी चेन्ज गर्नु चाहिँ त्यही हो साथीभाइहरू तपाईँलाई। अनि अर्को कुरो भनेको नेपाली एम्बेसी छ कि छैन भन्ने कुरोलाई है धेरैजनाले भनिराख्नुहुन्छ साथीभाइहरू। नेपाल एम्बेसी यहाँनिर छैन है, नेपाल एम्बेसी आउँछ आउँदैन थाहा छैन, I don't know है। सो आयो भने त अलिकति सजिलो हुन्छ, किनकि मान्छेको पासपोर्ट रिन्यू गर्नलाई अलिक गाह्रो हुन्छ, किन नेपाल जा हेर नेपाल आइज टिकट काट ओपन डाउन हाबी जाबी होइन, कम्पनीले के हुन्छ छुट्टी दिँदैन, छुट्टी दिए पनि टिकट दिँदैन, के दिँदैन कसो दिँदैन होइन, भन्दाखेरि त्यो मेरो समस्या होइन तेरो समस्या हो भनिदिन्छ, यस्तो टाइपको हुन्छ क्या साथीभाइहरू है। सो त्यही भएर अलिकति झमेला चाहिँ झमेला हुन्छ है। सो अलिकति माैरिसस आउने हुनुहुन्छ भने तपाईँको है या त नयाँ पासपोर्ट हुनु पऱ्यो या त तपाईँको 4 देखि 5 वर्षसम्मको डेट हुनु पऱ्यो, किनकि यहाँनिर आएर तपाईँको कमाइ राम्रो छ भने है सो तपाईँले फेरि बिचमा आफूले खर्च गरेर टिकट होइन, पासपोर्ट रिन्यू गर्न यताउति गर्न जानुपर्ने हुन्छ है। सो त्योभन्दा बरु है नेपालमै सबै कुरो बुझेर है सो आउनु होला साथीभाइहरू, त्यही हो है। सबैजनाले माया र सपोर्ट गरिदिनु होला। चेक this out है, यस्तो छ साथीभाइहरू है। अहिले चाहिँ भनेको है 15 दिनको कमाइ भनेको साथीभाइहरू यो है, 15 दिनहरू 13 दिनको कमाइ साथीभाइहरू है। यहाँ हेर्नु ल, चेक this out है, यस्तो छ साथीभाइहरू होइन। अब के भन्नु क्या तपाईँहरूलाई, मेरो 17 दिनको पहिलाको मेरो कमाइ भनेको है। सो 17 दिनमा चाहिँ भनौँ सरी 17 दिन 17,100 रुपियाँ हाम्रो थियो बेसिक सेलेरी, अहिले पनि प्रायः त्यति नै छ साथीभाइहरू है। सो 17,000देखि 18,000 19,000 महिनाको बेसिक सेलेरी हुन्छ, कम्पनीले त्यति दिइरहेको हुन्छ है प्रायः मान्छेहरूलाई। सो यो चाहिँ भनेको 13 दिनको हो है। माैरिससको पैसा चाहिँ यस्तो हुन्छ कि 1000को 2000को पनि हुन्छ साथीभाइ, 2000को प्रायः युज हुँदैन होइन, त्यही हो। ल हेर्नु होला साथीभाइहरू है। सो सबैजनाले माया सपोर्ट गर्नु होला, thank you so much भन्न चाहन्छु अन्तिमसम्म हेरिदिनु भएकोमा है। सो भिडियो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो यो च्यानलमा चाहिँ माैरिससबाट डेली इन्फर्मेसन भ्लगहरू आइरहेको हुन्छ है। सो साथीभाइहरू है, मैले अलिकति भ्लग लेट हुनुको कारण चाहिँ भनेको मेरो अलिकति कामको व्यस्तताको कारणले गर्दाखेरि हो साथीभाइहरू है। कमेन्ट गर्नुहोस् तपाईँहरूलाई के कस्तो लाग्छ है। सो तपाईँहरूलाई म सबै कुरो भन्नेछु है। सो यो चाहिँ भनेको मेरो है 13 दिनको कमाइ हो साथीभाइहरू है। सो ल साथीभाइहरू, फेरि धेरै देखाउनु पनि हुँदैन, कतिजनालाई जलन होला के होला कसो होला, मेरो शत्रुहरूले पनि भिडियो हेरिराखेको हुन्छ साथीभाइहरू है। सो ल सबैजनालाई माया छ, ओके बाई बाई।